दर्शकवृन्द, आजको श्रमदानमा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ल, सबैजना एकछिन 2 मिनट जति मैले यहाँहरूको समय मागेँ है, 2 मिनट जति मैले यहाँहरूको समय मागेँ। 2 मिनट जति साइडमा नबोलिकन होइन कुरा सुनिदिनु होला प्लिज। सबैजनालाई हार्दिक स्वागत छ। आज हामी 2081 साल पुस महिनाको 9 गते, आज श्रमबार त होइन होइन, विशेष गरी चाहिँ हाम्रो श्रमबार र शनिबार हुने गर्छ श्रमदान। तर आज पनि हामी चाहिँ नि मङ्गलबार र शनिबार, जनमतबार र चाहिँ श्रमबार भन्छौँ। यी दुईटा बारमा चाहिँ हामीले चाहिँ नि यो कोकाकोलाको पाइप तान्न आउँ भनेर आज हामी उपस्थित भएका छौँ। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्वागत सम्मान मेरो तर्फबाट सम्पूर्ण श्रमदाताज्यूहरूलाई। 2 मिनट जति सुन्नु होला। अब यो पहिलोचोटि आउनुहुनेहरू पनि यहाँ हुनुहुन्छ होला, विशेष गरी उहाँहरूको लागि, र अरू अरू आउनेहरूले पनि सुन्नुपर्छ एभ्री टाइम होइन। सेफ्टी ब्रिफिङ भनेको सबैले सुन्नुपर्छ, जहिले सुन्नुपर्छ। मैले त सुनिसकेँ, उहिले बुझेकै कुरा होइन, नयाँ कुरा हुनसक्छ होइन, ध्यान दिनु। सेफ्टी ब्रिफिङ र के अरे खाना एउटै कुरो हो। हिजो हामीले खायौँ, आज नखाँदा हुन्छ त? हुँदैन नि। Same thing, same thing. त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ जहिले सबैले सुन्नुपर्ने हुन्छ। हामी यो केही छैन, एउटा ठाउँमा छौँ होइन, चौदण्डा भन्ने ठाउँमा छौँ होइन, बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने क्षेत्रमा छौँ। हामी हाम्रो काम गराइ कस्तो हुन्छ भने त्यो पाइपहरू छन् त्यहाँ, तिन तिनवटा पाइप गाँसेको छ, तिनवटा भन्दा धेरै त छैन होला, गाँस्ने क्रम जारी छ। त्यो गाँसेको पाइपलाई बाँधेर उधौँ लैजान्छौँ। तल पाखा छ, यस्तो खालको पनि छ होइन, ठिक ठिकैको पनि छ, अप्ठ्यारो पनि छ। अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने श्रमदाताहरू, पुराना श्रमदाताहरू जसले यो टी सर्ट लगाएको छन् लगभग होइन, म ती व्यक्तिहरूलाई चाहिँ अगुवा श्रमदाता भन्छु। यो टी सर्ट त्यसै भनेर फेरि भनिहाल्दा अन्यथा होला, त्यसै पाइँदैन यो टी सर्ट। यो टी सर्ट कमाउने चिज हो, यो किनेर बजारमा बिक्दैन होइन, किन्न पाइँदैन। यो श्रमदाताको टी सर्ट लाउने मान्छे जिम्मेवार श्रमदाता हो, अगुवा श्रमदाता हो, जो चाहिँ 1 वर्ष 2 वर्ष पहिलादेखि श्रमदान गरिराख्नु भएको छ। यस्तो खालको टी सर्ट लगाउने मान्छेले विशेष गरी ध्यान दिनुपर्छ। डोरी कसरी बान्ने, नयाँ मान्छेलाई होइन कसरी चाहिँ हिँडाउने, कस्तो छ परिवेशको परिचयहरू गराउँदै लानुपर्छ, त्यो भन्न चाहन्छु। पाइपमा, एउटा पाइपमा हामी आज 8 जना भन्दा धेरै जाँदैनौँ, 7-8 होइन, तर 4 जना 3 जनाले चाहिँ फेरि लाँदैन होइन, किनभने अप्ठ्यारो छ। कसैको हात सुल्कियो भने, कसैको हात तपाईँको डोरीमा छुट्यो भने कसै अर्कोले पक्रिनुपर्छ। त्यसले गर्दाखेरि थोरैमा पनि 7 जना, म्याक्सिमम् 8 जना भन्दा 7-8 जनाको सङ्ख्यामा हामी उँधो जानेछौँ। सबैले पाइप तान्न सक्नुहुन्छ जस्तो मलाई लागेको छैन हेर्दाखेरि होइन। हुन त हेर्दाखेरि के अरे के गर्छ र, म हेर्दाखेरि सानो फुच्चे छु, खतरा खालको छु होइन, छुइनँ त होइन, उस्तैले नचिताउँदा पनि हुन्छ भने जस्तो मैले पनि यहाँहरूलाई हेर्दाखेरि त्यस्तो लागेको हुनसक्छ, गलत हुनसक्छु। त्यसले गर्दाखेरि जे होस् कोही कसै चाहिँ फेरि ठुलो हामी है हुन्छौँ भरे सक्दैन, पर्फर्मेन्स त खत्तम छ, के गर्ने होइन, जिउले गर्दैन, प्र्याक्टिस हो ठुलो कुरो। त्यसले गर्दाखेरि कोही कसैलाई हिँड्न असहज लाग्छ त्यस्तो छ भने तपाईँहरू यहीँ बस्नु है। पानी तपाईँहरूले चाहिँ नि बोकेर पनि आउन सक्नुहुन्छ, पाइपैमा झुन्डिनुपर्छ भन्ने छैन। पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। तल प्यास लाग्छ, पानी हाम्रो त्यो कार्टनका कार्टन हाम्रो पार्टीहरू पानीहरू छ, एक एक कार्टन तल बोकेर हामीसँग आउनु होला। विशेष गरी दिदीबहिनीहरू सबै त भन्दिनँ है, केही। र तल हामीलाई चाहिँ नि अब पाइपसम्म गाइड गर्ने हाम्रो चाहिँ नि माकुमजी लगायतका चाहिँ खानेपानीमा यहीँ काम गर्ने, यहीँ पनि हाम्रो यहीँ बास बसेर पनि काम भइराखेको छ होइन। यहाँ बास बसेर काम गर्नुहुने हाम्रा चाहिँ नि सरहरूले बाटो देखाउनु हुनेछ। तल पुगिसकेपछि पाइपलाइनमा हाम्रो प्रसादजी लगायतका व्यक्तिहरू त्यहाँ हुनुहुनेछ। तल तल लानुपर्छ नि, यस्तो पोहोरै एउटा पाइप लगेको छ कि अर्को पाइप थपेको यो चाहिँ, त्यसले गर्दाखेरि त्यो पाइपलाइनमा पुऱ्याएर कता लानुपर्ने भन्ने डिरेक्सन हाम्रो उहाँहरूले दिनुहुनेछ। ठाउँ ठाउँमा यस्ता माइक बोकेका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि ब्रिफिङ दिनुपर्छ।
तल गइसकेपछि तपाईँको चाहिँ अप्ठ्यारोमा पाइप छोड्न पाइँदैन, यो त अप्ठ्यारो रहेछ भनेर छोडिदिन पाइँदैन, त्यो पाइप सँगसँगै जाने हो। डोरी लामो हुनुपर्छ, डोरी यत्रो छोटो छोटो पाइयो त्यो होइन, डोरी लामो हुनुपर्छ होइन। कसरी लामो बान्ने के बान्ने भन्ने एकछिन हामीले चाहिँ अगुवा साथीहरूले सिकाउनु पनि पर्छ। लामो डोरी चाहिँ छ भने त्यहाँ अप्ठ्यारो छ भने पनि लामोमा हुन्छ क्या हात, छोटो छ भने चाहिँ तल गइसक्छ अनि त्यो डोरी हातबाट छुट्छ, हातबाट डोरी छुट्यो भने साथीलाई मात्रै भार हुन्छ अनि ओह्रालोमा साथी एक्लैले थाम्न सक्दैन, पाइप सुल्क्यो भने अगाडिको मान्छेलाई लाग्न सक्छ। त्यो मिस्टेक नगरौँ है, त्यो मिस्टेक नगरौँ। तिनवटा नियम छन्। एउटा, डोरी पक्रेको पक्रेकै पाइप सुल्काइ पठाउन छोड्न पाइँदैन है, एउटा। दोस्रो, ढुङ्गा लडाउन पाइँदैन होइन, हिँड्दाखेरि तलतिर पाएर ढुङ्गा लडाउन पाइँदैन, जोगिएर जोगाएर हिँड्नुपर्छ। तेस्रोमा चाहिँ पाइपमा जाँदै गरेको यहाँ तलसम्म चाहिँ रहर गरेर फोटो खिच्दै गयौँ भनेर भन्नु त मिल्दैन, फेरि मिल्दै मिल्दैन त्यो त होइन। त्यहाँसम्म गयो त्यस पछाडि चाहिँ भिड रहेछ भनेर आधीमा छोडेर आउन मिल्दैन, किनभने 7जनाले लगेको 4जनाले चाहिँ छोडेर आएर 3जनाले चाहिँ तपाईँको चाहिँ एकदम मुस्किल भएको पनि विगतमा हामीले देख्यौँ, त्यो गर्नु पाइँदैन। गएपछि अनिवार्य रूपमा तल पुग्नै पर्छ है। यी कुराहरू छन् हाम्रा नियमको रूपमा पालना गर्नुपर्ने। किन भन्दाखेरि यहाँ असहज ठाउँ छ, यो समथल तेर्सो बाटो होइन, अप्ठ्यारो ठाउँ, अप्ठ्यारो ठाउँमा आफै हिँड्न त गाह्रो हुन्छ भने पाइप लगेर जान त्यसै पनि गाह्रो हुन्छ। र यो खालका चाहिँ नि कुराहरू हामीले ख्याल राखौँ। हाम्रो एकजना त्यहाँ सेफ्टी किट बोकेर बस्नुभएको छ, फर्स्ट एड किट है। कोही कसैलाई चाहिँ नि केही सामान्य उहरू भयो भने हाम्रो चाहिँ प्राथमिक उपचारका लागि हाम्रो किट छ, तपाईँहरूले जानकारी गराउनुपर्छ। तल गएर चाहिँ नि पछाडि अगाडिको पाइप जाँदैछ, त्यसमा चाहिँ पछाडिको पाइप चाहिँ अलिक तागतिलो भएर पछाडिकोले ओभरटेक गरेर होइन जान मिल्दैन, उछिनेर जान मिल्दैन, होडबाजी गऱ्यो भने दुर्घटना हुने चान्स हुन्छ होइन। हामी जस्तो आएका छौँ त्यस्तै जान्छौँ, without any kind of incidents, कुनै किसिमको क्षति हामीले होइन हुँदैन भन्ने विश्वासका साथ नै अहिलेसम्म हामीले गरिरहेका छौँ र त्यो पनि भइरहेको अवस्था छ होइन, सुरक्षित तरिकाले काम गरिरहेका छौँ। यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज श्रमदानमा नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति धरान 17 होइन भन्ने आउनु भएको छ, ब्यानर लिएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्ग भन्ने पनि तपाईँको ब्यानर सहित आउनुभएको छ।
ताली ताली।
र हानगुक मुनहुवा कोरियन भाषा सेन्टर, कोरियन भाषा प्रशिक्षण केन्द्र धरान 11 रिसोर्ट लाइन साकेला पार्क भन्ने ब्यानरका साथ पनि साथीहरू आउनुभएको छ। तिनीहरू ब्यानर सहित आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत गाउँछौँ, नियम हो, फलो गर्नै पर्छ, रुल is rule होइन। हामीले चाहिँ नि हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुनेका छौँ, सुनेका छौँ कि छैन?
सुनेको छौँ।
छैन होला, छ भने सुन्नुपर्छ, कण्ठम पार्नुपर्छ। यो राष्ट्रिय गीत हो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो यो पनि के हो त? राष्ट्रिय गीत हो, श्रमदानको राष्ट्रिय गीत है। सबैजना रेडी हो?
रेडी।
खतरा गाउने हो?
खतरा।
ल ठिक छ, एकछिन नाच्नु पनि पर्छ, तर नाच्नु चाहिँ अलिकति पाखामा भर हिजो आज नाचिँदैन, नत्र हामी दिनभरि नै नाच्छौँ। ल ल सबैले गाउनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
सबैले गाउनु भएको छैन त?
सबैले बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
सबैले गाउनु भएको छैन?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले हात माथि गरौँ न, हात दुईटै हात उठाउनु त, दुईटा हात उठाउनु त सबैले। देश बनाउने हातहरू हेरौँ त एकचोटि। सबैको हात हेरौँ त, देश बनाउने हात। जोडले गाउनु होला सबैले, एकदम उच्च स्वरमा गाउने।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ? गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ? जोस हुनु पर्यो, जोस।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रमरूपी लहलह फलाऊ यो देश। श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
म हुँ श्रमदाता। साह्रो भन्नुपर्छ, सबैले भन्नुपर्छ, नलजाइकन यो देशलाई सम्झेर भन्नुपर्छ, म हुँ श्रमदाता। अझै के अरे उच्च स्वरमा म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। ऐना हेर्दा कसलाई देख्नुहुन्छ? ऐना हेर्दा कसलाई देख्नुहुन्छ? ऐना हेर्दा जसलाई देख्नुहुन्छ उसैले देश बनाउँछ। ऐना हेर्दाखेरि यदि तपाईँले मेरो अनुहार देख्नुहुन्छ भने मैले बनाउने होला देश, होइन? मेरो अनुहार तपाईँले ऐना हेर्दा केपी ओलीको अनुहार देख्नुहुन्छ भने केपी ओलीले बनाउने होला देश। तपाईँले ऐना हेर्दाखेरि शेरबहादुर र प्रचण्ड अथवा रवि लामिछाने को को थुप्रो आएको छ राजनीतिमा, उहाँहरूको अनुहार देख्नुहुन्छ भने, उहाँहरूको अनुहार देख्नुहुन्छ भने तपाईँहरूले आशा गर्नुपर्ने हुन्छ कि उहाँहरूले देश बनाउँछ भनेर। तर ऐना हेर्दा कसको अनुहार देखिन्छ? कसको अनुहार देखिन्छ? कसको अनुहार देखिन्छ? यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँ आफैले तपाईँको देश बनाउनुहुन्छ। तपाईँलाई यहाँनिर कसैले जाउँ भनेर, कसैले उ गरेर बिन्ती गरेर आएको होइन। यहाँ तपाईँ आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि आएको हो। तपाईँको यो देश तपाईँको पनि हो नि, यो देश होइन, हर्क साम्पाङको मात्रै हो यो देश होइन। यो देश तपाईँको पनि यदि हो भने त्यो देश बनाउनका लागि तपाईँ आउनुभएको छ, त्यो देशले तपाईँलाई बोलाएको।
यो कुरा कहिले पनि हामीले बिर्सिनु हुँदैन। श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ। यो श्रमदान भनेको कुनै व्यक्तिको लागि, कुनै संस्था र कुनै दलको लागि होइन। यो श्रमदान भनेको तपाईँले आफ्नो सन्तानको भविष्य होइन, तपाईँको छोरा नाति पनाति होइन, पुस्तौँ दर पुस्ता यो तपाईँको चाहिँ धरतीमा यो देशमा बस्ने तपाईँको सन्तानको भविष्यको लागि काम गरिराख्नु भएको छ, देशको भविष्य। यो कुरा बुझ्नुपर्छ। र श्रमदाताले कहिले पनि गुनासो गर्दैन। श्रमदाताले के गर्दैन? गुनासो गर्दैन है। श्रमदाताले हुँदैन भन्दैन, हुन्छ भन्छ, सक्दिन भन्दैन, सक्छु भन्छ। हरेक कुरा सम्भव बनाउने एउटा व्यक्तिलाई हामी श्रमदाता भन्छौँ। त्यो श्रमदाता तपाईँहरू हो? तपाईँहरू त्यो श्रमदाता हो? खोइ त भने सुन्दिनँ। तपाईँहरू त्यो श्रमदाता हो पक्का? यदि त्यसो भने त्यो निष्ठाका साथ, त्यो इमानका साथ, त्यो वचन जुन वचन तपाईँले माटोलाई दिनुभयो नि, आज तपाईँले यो देशलाई दिनुभयो नि, त्यो वचनलाई जहिले पनि सम्झेर श्रमदान गर्नुहोला। यहाँहरू सबैको जय होस्। मैले भनेको अघिको सेफ्टीको तपाईँको चाहिँ कुराहरूलाई सम्झिनुहोला। अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुहोला। अब हामी यहाँ चिया खान्छौँ, यो के के जति लिएको छ तिनीहरू खान्छौँ। अगुवा साथीहरूले चाहिँ कसरी डोरी बाँध्नुपर्छ भन्ने सिकाउँदै डोरीहरू बाँधिदिनु होला। एउटा पाइपमा म्याक्सिमम 8, मिनिमम 7 डोरीहरू हुनुपर्छ। एक्स्ट्रा डोरीहरू पनि, थप डोरीहरू पनि बोकेर लानुपर्छ है कम्मरमा, किनभने डोरी फुस्कन सक्छ, चुटिन सक्छ। यहाँहरू सबैको जय होस्। नमस्कार छ। जय श्रमदान। कस्तो मान्छे नै नभएको जस्तो। जय श्रमदान हो। यसरी भयो। Thank you.
भनेको धरान निवासी हौँ। हामी धरान निवासी भएर एक अर्कामा आदान प्रदान, माया ममता यो हुनु अति आवश्यक छ। यहाँहरूले चाहिँ सानो मन नगरिकन कस्तो अप्ठ्यारो छ कि सजिलो छ, प्लिज यहाँहरू पनि आएर हेरिदिइबक्सोस्। आउनु नसक्यो भने कमसेकम यो श्रमदाताहरूलाई यसो चिया नास्ता खानेमा यसो अलिअलि चाहिँ नि डोनेसन गरेर पठाइदिनु भयो भने नि यहाँहरूलाई धेरै धेरै उन्नति प्रगति विकासको लागि यहाँहरूलाई कोटी कोटी नमस्कार हुने थियो। र यहाँहरू विमति नभएर सहमतिमा जाउँ, सहकार्यमा जाउँ। हामी मानव हौँ, मानवको मर्यादामा पालना गरेर जाउँ। यो होइन कि दुःख कष्ट यो दारिद्रपन जस्तो यस्तो देखाएर नजाउँ। चोर गाईलाई नचोरी चित्त बुझ्दैन भनेको जस्तो नगरौँ। कागको नाम त खुद काग छ, ऊ आफै काग भनेर हिँड्छ, त्यस्तो हामी नगरौँ भन्दै यहाँहरू समक्ष म गोविन्द बहादुर श्रेष्ठको तर्फबाट नमस्कार गर्दै हार्दिक हार्दिक अभिवादन र प्लिज आउनुहोस् हजुरहरू भन्दै नमस्कार गरेर बिदा हुन चाहन्छु। हस्।
हस्, धन्यवाद दाजु। दिदी, पाइप बोकेर मजाले आउनुभयो, अनि आजको अनुभव अलिकति सुनाइदिनुहोस् न त।
नमस्कार। ओहो, एकदम कष्टकर, एकदम त्यो मर्ने बेला घिटिक घिटिक सास जाने बेला कस्तो हुन्छ त्यस्तै लाग्यो म त। सम्पूर्ण हामी धरानवासी होइन, सम्पूर्ण नेपालीलाई एउटा के आह्वान गर्न चाहन्छु भने, एउटा हामीले चाहिँ श्रमदान गरेर एउटा विश्व रेकर्ड राखिसकेका छौँ। अझै पनि हामी विश्व रेकर्ड राख्ने क्रममा छौँ र सबैजना शुभचिन्तकहरू, विरोधी म भन्दिनँ, शुभचिन्तकहरू आइदिनु होला। तपाईँहरू काम नगर्नु, यो हामीले पाइप बोकेको बाटो हिँडेर मात्रै दृश्य मात्रै हेरिदिनु होला। कति साह्रो गाह्रो छ।
अवलोकन गरिदिनुहोस्।
हुन्छ, मासु भात खाए हुन्छ, पाइप बोक्नेलाई मात्रै मासु भात दिने कुरा हुँदैन। जे गरे पनि हुन्छ, तपाईँहरू केही नगर्नु, मास्क लाउनु, चस्मा लाउनु अनि यो बाटो हिँडिदिनु, त्यति नै हो। तपाईँहरूले जति गाली गरे पनि हाम्रो फलोवर्स र भ्युज बढ्ने हो, हामीलाई केही हुनेवाला छैन।
हजुरको शुभ नाम पनि बताइदिनु।
मेरो अम्बिका खड्का।
हस्, धन्यवाद दिदी।
यहाँ हुनुहुँदो रहेछ दिदी।
लु लु, यसरी हामी चाहिँ पाइप बोकिरहेछौँ दर्शकबिन। अब यसरी यसरी दाजुले चाहिँ आउनु आउनु भन्दै हुनुहुन्छ, हामी गइहाल्छौँ। ल, धन्यवाद तपाईँ। हामी चाहिँ दर्शकबिन अहिले पाइप तल राखेर भिरमा उकालो लाग्दैछौँ। यसरी सबैजना श्रमदाताज्यूहरू, आफ्नो आफ्नो सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण पदाधिकारी ज्यूहरू, सदस्यज्यूहरू, हामी चाहिँ यस्तो बाटो यहाँबाट पाइप झारेर ल्यायौँ र अहिले भने यसरी अलिक यो सजिलो बाटोबाट घुम्दैछौँ। आजको भनेको कुनै ग्रुपले 5 टाइम, कुनैले 4 टाइम, कुनैले 3 टाइमसम्म पाइप ओसारिएको छ ठाउँअनुसार साह्रो गाह्रोलाई हेरेर। यसरी आउँदै गर्दाखेरि हाम्रो कमान्डो टिमहरू यहाँ आउँदै हुनुहुन्छ, गलेको अनुभूति छैन, अझै ल्याउने भन्दै हुनुहुन्छ। ल यसरी हामी चाहिँ पाइप तल राखिसकेर आउँछौँ, माथि आउँदैछौँ। र अघि यो ओसार हुने टिमहरू माथि निस्किसक्नु भएको छ, खाना खाँदै हुनुहुन्छ। हजुर हजुर। अनि यहाँ चाहिँ सबैजना उकालो लाग्दैछौँ र आजको विशेष हामीले यो भिरमा सजिलै कसैले चोटपटक नलागी, कसैले नलडी हामी सकुशल सबैजना फर्किँदैछौँ। यो नै सबैभन्दा ठुलो कुरा हो र आउँदो दिनमा पनि हामीलाई कसैलाई चोटपटक नलागोस्, हामी सकुशल कोका खानेपानी भाग 2 सफल बनाउन सकौँ भन्ने उद्देश्यमा छौँ। र विशेष हाम्रो धरानको मेयर साहबलाई धेरै धेरै धन्यवाद, उहाँको भिजनलाई हामीले साथ दिँदैछौँ र सबैजनाले साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु, किनभने खानेपानी सबैको लागि हो र सबैजना जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी हामी चाहिँ उकालोमा पनि त्यस्तो गाह्रो फिल नभइकन सबैजना रमाई रमाई उकालो चढिँदैछ र आजको हाम्रो यो पाइप बोकाइ अन्तिम हुनेछ भन्दै तपाईँहरूमा आज बिदा हुन चाहन्छु। र तपाईँहरूले देशप्रेमी श्रमदाता युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अनि यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। धन्यवाद। हामी भिरको बाटो हिँड्ने मान्छे, हामीले चाहिँ चौदण्डमा यसरी पाइप जम्मा गरिराखेको छौँ भिरको फेदमा भने अब उकालो लाग्दैछौँ यसरी। यसरी रमाइलो गर्दै हुनुहुन्छ दाजुले। ल
उता लानु न हौ तपाईँको।
लु आयो पाइप आयो पाइप आयो पाइप। लु है यसरी पाइप तान्दै हुनुहुन्छ। लु है लु है बिस्तारै है बिस्तारै आइपुगिहाल्यो। ल
होइन खिच्नुहुन्छ भने खिच्नु भने
ल
ठेल्ने ठेल्ने
लास्ट आयो है।
माथि अब सक्यो होला होइन, पाइप त छैन होला।
ल यसरी ल अब
लाउँदैछ, चेलाउँदैछ, खेल्दैछ, अब त आइपुगे जस्तो छ।
यसरी
ए रोक्नु, ए रोक्नु, अरे रोक्नु।
ठिक छ त्यतिकै
के रमाइलो बिचको रमाइलो।
यसरी यसरी चाहिँ पाइप भिर पहारा नबनिकन यसरी आइपुग्नु भएको छ।
फोटो खिच्दा चाहिँ यस्तो गर्नुपर्छ क्या, काम गरेको ठाउँमा चाहिँ तर यस्तो गर्नुपर्छ, यो हाम्रो सिद्धान्त हो।
ए हो ल हाम्रो सिद्धान्तै पाइप चाहिँ सुलुलुलुलु जाँदैछ। बिस्तारी है बिस्तारी है, खुट्टामा लाग्न सक्छ। ल ल यसरी ल
जहिले नै भइरहेको छ, यही ठाउँ मात्रै हुँदैन होला।
ल यसरी फोटोसुट